अब चाहिँ म छिटो छिटो खाना बनाउँछु है, अनि रेडी भएर चाहिँ म बिहामा जानु छ है। बिहामा जानु छ। बिहा चाहिँ कसको भन्दा मेरो बाजेको बिहा हो। गाइस, तपाईँहरूलाई थाहा छ, कसैले तेरो बाजेको बिहा देख्छस् नि भनेर चाहिँ भनेको सुन्नुभएको छ? गाइस, मेरो चाहिँ आज बाजेको बिहा छ है, तपाईँहरूलाई पनि देखाउनेवाला छु हो। साइड बाई साइड चाहिँ आज मेरो 13th wedding anniversary पनि हो। र यो दुइटा कुरालाई चाहिँ म आज कसरी म्यानेज गरौँ भनेर सोच्दैछु हो। एनिवे, म छिटो छिटो खाना बनाएर चाहिँ पहिला बिहामा गएर आउँछु। त्यहाँदेखि चाहिँ एनिभर्सरीको केही प्रोग्राम गर्छु होला, तपाईँलाई देखाउनेछु। भिडियो चाहिँ अन्तसम्म हेर्नु होला है।
यो हाफप्यान्ट चाहिँ अलिक बाबाले सुहाएन हौ।
होइन हौ, त्यो मेरो हो, आफै किनेको मलाई।
ए, त्यसो भए यो त ठिकै छ।
हेर्नुहोस् है गाइस, अर्चित चाहिँ डाइरिया भमिटिङ भएर यहाँ सुतिरहेको छ। यहाँ चाहिँ मैले बोडी र आलुको सब्जी बनाउँदैछु हो, अनि अलिकति पालकलाई पनि भुटेँ हो। यो रेडी भइसक्यो मेरो चाहिँ अब। यहाँ चाहिँ मैले गिफ्ट राखिदिइरहेको छु। र गाइस, मेरो खानापिना रेडी भयो है। अब चाहिँ म रेडी भएर बिहामा जाँदैछु है। अर्चित चाहिँ सुतिरहेको रहेछ अझै। के उठेर पढ न हौ नानी, उठ न। ओइ, के भएको? बिहान त उठेर पढ, 8 बजिसक्यो।
सब पढिसक्यो।
हामी चाहिँ बिहाघर पनि आइपुग्यो है। ए, यहाँ त म पढेको स्कुल पनि देख्दो रहेछ हौ। गान्तोकदेखि चाहिँ रिनक किङस्टोन आउनु चाहिँ अलमोस्ट 2.5 आवर लाग्दो रहेछ। बल्ल आइपुग्यो। मजा आयो बिहामा है, सबैजना दिदीहरू, काका, मामा, फुपूहरूसँग भेटघाट भयो है। यस्तै बेला रहेछ अब सबैसँग परिवार, आफ्नो परिवारसँग भेटघाट हुने चाहिँ है। जस मजा आयो। गाइस, अब निकै बेर भइसक्यो है, अब हामी फर्किनुपर्छ होला। गान्तोक पुग्नु निकै टाइम लाग्छ। अब खादामाला गरेर चाहिँ फर्किनुपर्छ होला है। ओहो, बाजे त कति सानो हुनुहुँदो रहेछ भन्नुहुँदै होला है। उहाँ चाहिँ मेरो बाजे मतलब बाबैको चाहिँ काकाको छोरा भनेपछि चाहिँ मेरो बाजे नै पर्छ होइन गाइस। बाजेको बिहा चाहिँ यस्तो हुँदो रहेछ है गाइस। अब चाहिँ हामी फर्किन्छौँ है, बाबालाई चाहिँ बाटोमै भेट्नेछौँ। बाबाहरू चाहिँ भर्खर जानु हुँदै रहेछ, हामीले बाटोमै भेट्यौँ। यो चाहिँ बाउ छोरीको सम्धि ढोका है। हाम्रो चाहिँ बाबा 83 वर्षमा पनि यस्तो तगडा हुनुहुन्छ है। धेरै दिनपछि यसो भेटेर जाउँ भनेको त, ए लु, छोरीहरूले गाली पनि तगडा भेट्नु है।
फर्किहाल्छौँ, फर्किहाल्छौँ। ए, हुन्छ, हुन्छ, फर्किन्छौँ हामी।
गाइज, हामी चाहिँ अदमपुल आइपुग्यो है। अदमपुलको बाबै चाहिँ बिमारी हुनुहुन्छ अरे भनेर चाहिँ हामी चाहिँ त्यहाँ हेर्नु जाँदैछ हो। बाटो त अप्ठ्यारो रहेछ है, उकालो साह्रो पर्ला जस्तो छ। उकालो त होइन, साडी लगाएर हिँड्नु, ओह्रालो झर्नु चाहिँ निकै गाह्रो पर्ला जस्तो छ। नमस्ते गाइज, हामी चाहिँ सुनिताको घरमा आइपुग्यो।
अनि बिहामा गएर आएको?
अँ, बिहामा गएर आएको। बस नि हजुर। ए, हाम्रो यहाँ जनतरी चाहिँ यहाँ रहेछ हो। यता बाबै हुनुहुँदो रहेछ हो। ब्राउन अर्किड त कस्तो दामी फुलेछ हौ होइन। आम्मामा। जे सुनिताले फुल चाहिँ दामी फुलाउँछ है। यो चाहिँ के फुल हो, कस्तो राम्रो फुलेछ हौ होइन। ल हेर्नुहोस् त गाइस, मलाई चाहिँ फुल पुरा मनपर्छ हौ। हामी चाहिँ अब फर्केको है, अदमपुल हाइवे आइपुग्यो। गाइस हेर्नुहोस् त, यो रेस्टुरेन्ट त कति दामी देख्दो रहेछ राति त। पानी पो पर्नु थाल्यो त हौ। रात पनि पर्यो है। यहाँ चाहिँ एउटा ओभर रोड ब्रिज छ कि, यो त राति त हाउडा ब्रिज जस्तो देख्दो रहेछ त हौ।
गाइस, म चाहिँ घर आइपुगेँ है। सुनिताकोबाट एक दुईवटा फुलहरू लिएर आएको थिएँ, त्यो चाहिँ मैले रोपेँ है। पानी पर्दै रहेछ, सो स्याड है। आज चाहिँ अर्चित पनि बिमारी छ, जाति भएकै छैन र पानी पनि परेकोले गर्दा एनिभर्सरीको प्रोग्राम चाहिँ क्यान्सल भयो। नेक्स्ट इयर कहीँ लान्छु भन्नुभएको छ। गाइस, मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। तपाईँहरू समक्ष नयाँ अपडेट, इन्ट्रेस्टिङ, एन्टरटेनिङ भिडियो लिएर आउनेछु। So thank you for watching. Till then, bye bye.